हेलो गाइस, welcome to मेरो बिबिएस मगर भ्लगमा है। आज चाहिँ हामी सिर्से जाँदैछौँ, म र रोशन भाइ टक्कसँगले। अब कपाल सपाल काट्ने त्यही हो होइन, कपाल काट्ने आउने टक्क। आज त हामी चप्पलमा हिँडेको छौँ, झन्डै एउटै परेछ क्या हो। टक्क लाएर गाइसहरू हामी चाहिँ बिरेबेसी भन्ने ठाउँमा आइपुगिसक्यौँ। यो बिरेबेसी नै हो। अब हामीलाई कति समय लाग्ला? 1.5 घन्टा लाग्ला। अब हामीलाई धेरै लाग्दैन। अब हामी छिटै पुग्छौँ र छिटै काम, धेरै काम छैन, एक कपाल काट्ने हो, अरू सानोतिनो काम छ। टलाएर घाम चाहिँ लास्टै लाग्यो गाइसहरू आज, भरे बेलुका पानी पर्न लाग्ला। चट्टसँगले गाइसहरू हामीलाई धेरै तातो भएर यहाँ यसो टाउको डुबाउन लागेको है। यस्तो तातो छ नि आज, यस्तो तातो छ नि आम्मामा। टक्क एकछिन चाहिँ टाउको डुबाउने यहाँ, त्यसपछि गइन्छ। ल गाइसहरू हामीले चाहिँ यसो नुहाइसक्यौँ होइन।
टाउको डुबाएर हिँडिसकेका छौँ।
ल टक्कसँगले अब हामी सिसुन्दो नि आइपुगिसक्यौँ। यिनीहरू चाहिँ सिसुन्दो हो गाइसहरू है। त्यही हो, हामी यहाँ छौँ। यहाँ पुल छ लिखु खोलाको, यहाँ बोर्डमा नि लेखेको छ, यहाँ नि लेखेको छ टक्कसँगले लिखु खोला पुल भनेर है। त्यही हो, धान यता खतरा हरियो भइसकेको छ। यता कता अरिङ्गालको चाका थियो, उहाँ दुई तिन ठाउँ बनाउँदैछ, यत्रो ठुल्ठुलो पहर छ है। यहाँ चाहिँ पहिला आर्मी क्याम्प थियो, अहिले चाहिँ हटाएको। पहिला त्यो हाम्रो गाउँमा त्यो सुरुङ खोल्ने बेला चाहिँ थियो यहाँ, अहिले चाहिँ गइसक्यो, कता गयो थाहा छैन। टक्कसँगले अब फेरि घाम लाग्नु सुरु भयो, हेर्नु सक्नुहुन्छ। ल गाइसहरू हामी चाहिँ अब सिसुन्दो पनि कट्यौँ। अब धेरै लाग्दैन होला, आधी घन्टा, धेरै लाग्यो आधी घन्टा हो। त्यसपछि सिर्से बजार आइन्छ। त्यही नै हो, धानहरू पनि यहाँ त्यस्तो रहेछ है, हेर्न सक्नुहुन्छ धानहरू चाहिँ। टक्कसँगले गाइसहरू अब चाहिँ हामी सिर्से यहाँ आइपुग्नु लागिसक्यौँ। उहाँ छ सिर्से चाहिँ। टक्क हामी चाहिँ यहाँ हिँड्दैछौँ। अब यो के खोला अरे, सेती खोला कि सेती खोला कि के खोला भन्ने ठाउँमा अब तर्नु लाग्यौँ। यस्तो कस्तो लागिरहेको छ यार मेरो घाँस कोर्दा, दुलो खतरा भएछ यहाँ त। त्यही नै गाइस, अब जान्छौँ चट्ट कपाल सपाल काटेर आउँछौँ। त्यही नै हो गाइस, अहिले सिर्सेमा खासै बजार लागेको छैन, हेर्न सक्नुहुन्छ।
बजार भयो, बजार।
बजारै छैन अहिले।
धान अलिअलि ठाउँमा जाने।
त्यही नै हो। चट्टसँगले कपाल पनि काटियो।
A few moments later.
वाह, यहाँ चाहिँ खतरा रहेछ। जोडी के हो रे यो जोडी हाँस है, डेन्जर। ल गाइस, हामीले कपाल नि काट्यौँ र अब सिर्सेबाट हामी हिँड्दैछौँ घरतिर। त्यही हो, कपाल त डेन्जरै काटे जस्तो लाग्यो। पहिला अर्कै थियो, अहिले अर्कै भइदिरहेको। त्यही नै हो गाइस, खासै केही भएन।
अहिले टाइम चाहिँ धेरै लाग्यो कपाल काट्नु पनि। त्यही हो, अब घर जाँदैछौँ। गाइस, हामी पोकुबेसी पनि आइसक्यौँ। हामी धेरै छिटो छिटो हिँडेको छौँ र हामी धेरै छिटो छिटो नै हिँड्छौँ है, ढिलो हिँड्नु हुँदैन। अब आज त पानी पर्ला जस्तो छ। अघि नै त अलिअलि छिटाएको पनि थियो सिर्सेमै, अनि परेन, फेरि अब चाहिँ पर्ला जस्तो छ। कालो छ बादल पनि। सुपारी यहाँ टन्नै छ है गाइसहरू। खै 11वटा है कतिवटा बोटको थियो। यहाँ फडिल खतरा थियो, खानै पाइएन है गाइसहरू। हामी चाहिँ घर आइसक्यौँ। उहाँ राजकुमार दाई छ। आहा, उहाँ चाहिँ राजकुमार दाई हो। के भयो, टक्क ओसनेको घर आएर बसिरहेको थियौँ एकछिन, फेरि जाने हो मास्तिर हाम्रो घरतिर है। हाम्रो रोशनीहरूको घर चाहिँ धेरै तलमाथि छ। दाजुभाइ चाहिँ हामी एउटै हो नि त, फेरि मसराङ्गी मसराङ्गी हो है।
पैसा।
पैसा धेरै छ, करोडको बिट्टा। ल गाइज, म चाहिँ घर पनि आइसकेँ फाइनल्ली। यहाँ मकै सुकाउनु भएको रहेछ मम्मीले, अहिले उठाउनु पर्ला। उहाँ तल जोतेको रहेछ गाइजहरू, मलाई थाहा थिएन। बिहान जोतेको थियो नि, त्यहाँ एउटा गरा चाहिँ जोतेको रहेछ ट्र्याक्टरले। त्यही नै हो गाइज, अब आजको लागि यति नै। भ्लग कस्तो लाग्यो है, लाइक, सेयर, सब्सक्राइब सब गरिदिनु होला गाइजहरू मेरो च्यानलमा।